अहिले तपाईँहरू धरानमा घुम्दै हुनुहुन्छ नि, जुन एउटा प्रचार प्रसारको अभियानमा, अहिले ठ्याक्कै तपाईँहरूले धरानमा विशेष गरेर अहिलेको तत्कालीन सर्वेक्षण अनुसार माटोले कति जति मत ल्याउने आकलन गर्नुभएको छ?
माटोले चाहिँ अहिले अब सबैको मुखमा माटो माटो छ, माटै माटो। बच्चालाई सोध्यो माटो, बुढाबुढीलाई सोध्यो माटो। 185 सिट आउँछ हाम्रो, 185 सिट आउँछ।
तपाईँहरूले 185 सिट आकलन गरिसक्नु भएको छ नेपालभरि।
150 सिट आउनुपर्छ र यो पुरानो तन्त्र र पुरानो पुरानो यी पुरानो सडेकाहरूलाई खेदाउनुपर्छ। त्यतिकै युग नयाँ युग भनिँदैन, 185 आउनुपर्छ। र यो पुरानाहरूलाई, यो पुरानो छ नि यो गन्ध सबै चाहिँ खोतालेर फ्याल्नु पर्नेछ। त्यो मामरी उक्काइ जस्तो नि खडाङ खडाङ पर फ्याल्नु पर्नेछ। त्यस कारणले 185 सिट जनताले दिन्छौँ भनेको छ संसदीय पार्टीलाई।
भनेपछि 185 सिटमा त 165 प्रत्यक्षमा भयो, 110 चाहिँ तपाईँको समानुपातिक गरी 275 सिटमा तपाईँहरूले 185 सिट दाबी गर्नुभयो र 100 सिट मात्रै बाहिर अन्य पार्टीले चाहिँ कब्जा गर्ने देखियो र 185 सिटै जित्ने आधारहरू के के छन् त तपाईँहरूको?
आधार त जनताले बुझिसकेको छ, मैले भन्नै पर्दैन। आधार चाहिँ के छ भन्दाखेरि 70 वर्षदेखि यता जेनजीको आन्दोलनमा कोठा कोठामा अन्डरग्राउन्डमा पैसाको भगारी देख्नुभयो नि, उडाइदिएको, यस्तो गरे एउटा। अर्को दुईमा चाहिँ नेपालका सबैभन्दा युवा शक्ति विदेशी पलायन भयो हो। अब तिनमा चाहिँ भ्रष्टै भ्रष्टको जन्म भयो, लुट्ने होइन, कुट्ने मार्ने हो, गुन्डाको संरक्षण गर्ने हो, सर्वसाधारण श्रमजीवी वर्गहरू खुट्टाको पैताला मुनि निचेर राख्ने, गरिब दुखीले कानुनको न्याय नपाउने, धनाढ्य यी लुटाहरू चाहिँ कानुन पनि गोजीमा लाएर हिँड्ने हो, विदेशबाट पैसा ल्याउने खरबौँ ऋण नेपाली 3 करोड जनताको टाउकोमा, त्यो पैसाले हामी नेपालीहरूलाई नै दुःख र दुःखको खाँडलमा हाल्ने यस्ता खालका चाहिँ नि परिस्थिति भएको नै मेन हाम्रो श्रमशक्ति पार्टीको उदय र श्रमशक्ति पार्टीले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने हो। कारण चाहिँ त्यही हो, खास त्यही हो।
कारण त्यही हो। यही पर्याप्त कारण यही यिनै हुन् कि अन्य कुनै?
अन्य त के नै छैन नि, भ्रष्टाचारी, यो जुन भ्रष्टाचार र ठग छ नि, यीलाई चाहिँ समाप्त पार्न लाग्यो। र यो अहिलेको 2072 संविधान चाहिँ संशोधन गर्नको लागि हो संसदीय पार्टीको उदय। यसमा चाहिँ के अरे राष्ट्रपति प्रणाली अनि प्रत्यक्ष प्रणाली चाहिँ हाम्रो मूल एजेन्डा। धर्मनिरपेक्षता यो देश हुनुपर्छ हो, श्रम र संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ अनि सबै खालको सबै किसिमको नेपालीहरू जुटेर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो एजेन्डा हो। यो एजेन्डालाई नेपालीले एक्सेप्ट गरिसकेको छ। त्यस कारणले बहुमत चाहिएको छ, 185 सिट चाहिएको छ, तपाईँहरूले दिन्छौँ भनिसक्नु भएको छ। र जित चाहिँ निश्चित होइन, सुनिश्चित छ।
तपाईँहरूको 185 सिटमा तपाईँहरूले त्यति धेरै पनि ल्याउनु पर्दैन, 150 ल्याउँदा पनि पर्याप्त हुन्छ। नेपालको अहिलेको बहुमतमा 138ले सरकार बन्छ भने 150 पनि पर्याप्त हुन्छ, होइन र?
3 करोड जनताले त त्यहाँ त अरू दलको मान्छे त एकजना पनि नपस्छ संविधान सभा हलमा भनिरहेछ नि। तर के गर्नु अब, त्यो अलिकति विधिलाई पनि मान्नु पर्ने पनि हुन्छ, मनाउनु पर्ने पनि हुन्छ नि त।
फेरि यसो भनिरहँदाखेरि तपाईँहरूको 185 सिटमा भरे खुम्चिएर चाहिँ थोरै सिटमा चाहिँ आउनु पर्यो भने त फेरि समस्या होला नि त।
सुनिश्चित छ, मैले भने नि सुनिश्चित होइन, सुनिश्चित छ। र कतिवटा चाहिँ नि दल भनाउँदाहरू उठ्दैछन् भन्ने सुनिन्छ। तपाईँको जमानत जफत हुन्छ, नउठ्नु पनि म अनुरोध गर्न चाहन्छु। हावामा उठेर काम छैन। हेर्नुहोस्, पूर्वमा त म भन्छु कि मेरो अन्तिम कुरा है, पूर्वमा नि नउठ्नुहोस्, म त सिधा भन्छु, जमानत जफत हुन्छ तपाईँहरूको, साँच्ची नै।
फेरि उतातिर गठबन्धन दह्रो छ भन्छ,
त्यस्ता गाँठबन्धले के गर्छ? तपाईँको त्यो बाहिरको त्यो टाल्ने पेपरलाई के भन्छ? बाहिरको त्यो पेपर लेमिनेसनमा त्यो के भन्छ, भित्रको चिज चाहिँ त्यही पुरानो नै होइन माल चाहिँ, तर बाहिरको लोगो चाहिँ नयाँ हाल्छन्, अनि चिज र अनुहार चाहिँ त्यही कुहिएको सिनुङहरू छ त्यो भित्र।
लेमिनेसन। अनि
अनि के हो त्यो गाँठबन्धन त?
फेरि अहिले धरानतिर पनि यसो हामी घुम्दै जाँदाखेरि सुन्ने गर्छौँ, खै हाम्रो त चुनाव चिन्हहरूको पनि प्रचार अहिलेसम्म गरिएको छैन, रुखको पनि गरिएको छैन, घामको पनि गरिएको छैन, ताराको पनि गरिएको छैन, घन्टीको पनि गरिएको छैन। यसै गरी श्रमसंस्कृति पार्टीको चाहिँ पुरै अब हामी चाहिँ हारिन्छ कि भनेर चाहिँ पुरा लाछाप लाउनको लागि घर घरमा गएर टाँसेको छ, टाँसेको छ, टाँसेको छ भनेर आरोप पनि लगाइरहेका छन् एका थरी साथीहरूले। के भन्नुहुन्छ यो विषय?
धन्यवाद छ, ठ्याक्कै सही प्रश्न। त्यो सिङ्गल ताराको अनि एमालेको के अरे के सूर्य चिन्ह, रुख चिन्ह, के के पुरानो चिन्ह के के छ नि, अब जनताका सामुन्ने जानु पनि आँट हुनु पर्यो होला नि त, आँटै त छैन। जाओस् त, हेरिरहेको छु सधैँ च्यात्दै फालेको झन्डाहरू होइन, लात्तीले खिचेको, डरले जाँदैन उसको के भन्छ। अब उसको पनि छ नि त यसो त नेपालभरिमा अलिअलि त होला नि त मान्छे त होइन, यसो अब होइन अराउनु पऱ्यो, अराउँदा जाँदैन डरले नै। अब माटोको त के छ भन्दा उहाँहरूले बोलाउँछ नि। अहिले भर्खरै म चाहिँ सबै टालेर आएको, माटो चिनेको दुनियाँ टालेर आएको हेर्नु, भर्खरै पनि मेरो काम मेरो 4-5 वडामा होइन टालेर आएको छु।
अहिले कहाँ कहाँ टाल्नु भयो आज? 4-5
टाल्ने क्रम भइरहन्छ हेर्नु, उनीहरूले बोलाउँछ हौ टाल्नलाई। अनि उनीहरूको त टाल्नु आएर नमस्कार आन्टी, म यो चाहिँ चिन्ह टाल्नु आएर भ्याल्छ अनि त डराउँछ नि त, बोलाउँछ, बोलाउँदा चिया खुवाउँदै पो टाल्नु न यहाँ ढोकाइमा टाल्नु त भन्छ।
भनेपछि माटोलाई चाहिँ माया गरिरहेछ, चिया खुवाउँदै
कसैले त त्यो स्टिकरलाई त त्यो पहिला पहिला के को चिन्ह टाल्दाखेरि पूजा गर्छ नि, हो त्यस्तो पो गरिरहेको।
पूजा पनि गरिरहेछ।
अँ हो नि, जानु त
भनेपछि अब यो आउने निर्वाचनमा त्यही सबै वरिफेरी विश्लेषण गरेर तपाईँहरूले 185 सिट आउँछ भनेर तपाईँहरूले स्पष्ट सुनिश्चित भन्नुभएको
85 सुनिश्चित, सुनिश्चित हो, सुनिश्चित हो।
आधारहरू यी नै हुन्।
185 सिट आएन भने म यहीँ हुन्छु होइन, तपाईँको च्यानल यहीँ छ, आउला भन्नु होला। 150 सिट सुनिश्चित छ, जनताले दिएको कुरा र भनेको कुरा हो यो चाहिँ।
भनेपछि तपाईँसँग अब आउने इन्टरभ्यू भनेको अब यो फागुनको चुनाव पछाडि हुनेछ।
फागुन मतगणना हुन्छ नि, 185 सिट आउँछ। एउटा कुरा मानिलिउँ, हर्क साम्पाङ मेरो साम्पाङ जो संसदीय पार्टीको केन्द्र अध्यक्षले एकजनाले संसार हल्लाइरहेको छ, नेपाल हल्लाइरहेको छ, 185 मत आयो भने
सिट
185 सिट आउँदा यी भ्रष्टाचारीहरू के हुन्छ होला विचार गर्नु न।
हो।
जनताले पनि त्यस कारणले पनि दिन्छ क्या। हर्क साम्पाङ एक्लैले यस्तो उधुम मचाएको छ, विश्व रेकर्ड पनि राखेको छ। 185 मत यो हर्क साम्पाङ किराँतको छोरालाई दिउँ न त, यो माटोको छोरालाई, ए नेपाली पुत्रलाई दिउँ न एउटा 150 मत। अनि यो पुराना भ्रष्टाचारीहरूको बारेमा त जनता त किरिरहेछ नि त, यसले के हालत पार्दो रहेछ भन्ने त जनतालाई पनि थाहा छ। त्यो हेर्नलाई पनि उसको त्यो विचित्र चाहिँ तिनीहरूको अवस्था हेर्नलाई पनि चुनाव चिन्ह दिन्छ क्या माटोमा, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि ढुक्क छ, यही हो। अब फागुन 21 गते 185 सिट ल्याएर हामी शानदार संसदीय पार्टीको केन्द्रीय अध्यक्ष लगायत सांसदहरू त्यहाँ इन्ट्री हुन्छ र यो देशको तुरुन्तै भविष्यको लागि काम सुरु गरिहाल्छ त्यही दिनदेखि। त्यस्तो छ।
थोरै प्रसङ्ग बदले हजुर।
हजुर।
अहिले विशेष गरेर मेयर हर्क साम्पाङको नजिकको व्यक्ति ठानिएको, जो विगतको अभ्यासहरूमा पनि श्रमदानमा गइरहने व्यक्ति, पार्टी खोलिसक्नु भएपछि लगभग उहाँ अहिले अलिकति गइरहनु भएको अवस्था देखिँदैन, जो चाहिँ धरान 4को वार्ड अध्यक्ष हुनुहुन्छ धनबहादुर राई। उहाँ अहिलेसम्म श्रमदान पनि गरिरहनु भएको छ, मेयर हर्क साम्पाङ पनि तारिफ गरिरहनु भएको छ, तर मेयर हर्क साम्पाङले खोल्नु भएको पार्टीमा चाहिँ किन आउनु सक्नु भएको छैन?
तपाईँको आफ्नो व्यक्तिगत विश्लेषणमा
धन्यवाद छ। हुन त अब ऊ व्यक्तिको कुरा हो, उसलाई नै सोद्धा चाहिँ हुने हो, तैपनि अब मलाई पनि भनिहाल्नुभयो, उहाँ श्रमशक्ति पार्टीको एउटा क्यान्डिडेट भन्नुहुन्छ, त्यति हो।
त्यो एकदम क्लियर
मेरो भतिजो हो, उसलाई त भन्नु मात्र नभएर ठोकेर पनि ल्याइहाल्छ नि, क्या टेन्सन।
भरे त्यसरी भनिरहनु हुँदाखेरि हाम्रो काकाले त कुरो चिप्लायो भन्ला नि त फेरि।
मेरो भतिजो हो चन्द्र सोताङ। चन्द्र सोताङ तपाईँको कार यसो भन्यो भन्नु नि, तपाईँहरू मिडिया सोध्नु नि, क्यान्डिडेट हो क्या, कुरा सकियो।
ल, विचार र संवादको लागि धन्यवाद।
Thank you so much.